होल्डिङ सेन्टरमा रहेका भूमिहीन सुकुम्बासीहरूले शिक्षा, स्वास्थ्य र रोजगारीको सुनिश्चितता नभएसम्म काठमाडौं नछाड्ने अडान दोहोर्याएका छन्। माइतीघरमा प्रदर्शन गर्दै उनीहरूले स्थायी व्यवस्थापनसँगै जग्गा धनी पूर्जा र सम्मानपूर्वक बाँच्न पाउने अधिकारको ग्यारेन्टी गर्न सरकारसँग माग गरेका छन्। विभिन्न होल्डिङ सेन्टरमा रहेका भूमिहीन सुकुम्बासीहरूले शिक्षा, स्वास्थ्य र रोजगारीको ग्यारेन्टी नभएसम्म काठमाडौं नछाड्ने स्पष्ट पारेका छन्। सरकारले काठमाडौं उपत्यकाका नदी किनारबाट हटाइएका सुकुम्बासी परिवारलाई नागरिकतामा स्थायी ठेगाना भएको स्थानमा नै व्यवस्थापन गर्ने प्रक्रिया अघि बढाएपछि उनीहरूले शिक्षा, स्वास्थ्य र रोजगारीको ग्यारेन्टी नभएसम्म काठमाडौं नछाड्ने स्पष्ट पारेका हुन्। बिहिबार काठमाडौँको माइतीघरमा प्रदर्शन गर्दै उनीहरूले काठमाडौँमा जस्तो अन्य स्थानमा सहज रूपमा रोजगारी नपाइने भएकाले जीवनयापनमा समस्या हुन सक्ने जनाएका छन्। सरकारले शिक्षा, स्वास्थ्य र रोजगारीको ग्यारेन्टी गरे जहाँ पनि आफूहरू बस्न तयार रहेको उनीहरूको भनाइ छ।
14 वर्षदेखि म पहिल्यैदेखि तपाईँको भूमिहीन हो। त्यहाँको जिल्लाको प्रतिनिधिले पनि तपाईँ भर भाइ भन्थे, त्यतिखेर मेरो नागरिकता बनेको थिएन। त्यो हुनाले काठमाडौँमा तपाईँको म सानो काम गर्दै प्राइभेट गर्दै जाँदा तपाईँको हाम्रो बल्खु बस्ती बसाल्यौँ। अहिले बल्खु बस्ती 23 वर्षमा उठ्यो, उठीबास भयो। त्यो हुनाले अहिले जुन सरकारले चुनावमा तपाईँको एउटा खालको घोषणापत्रमा बोल्नुभयो, तर अहिले ठ्याक्कै उल्टो बोल्दै हुनुहुन्छ। म होल्डिङ सेन्टरमा बसेँ, फोक्साको रोगी हो। त्यो हुनाले उहाँहरूले के बोल्नु भएको छ भन्नुहुन्छ भने जतिखेर भने नेपाली नागरिक हामी मान्छे भइसकेपछि एउटै बोली बोल्नुपर्छ। बच्चाको पढाइ हाम्रो एक वर्ष ब्रेक भइसकेको छ। अहिले स्कुलले भर्नाले थिएन, त्यो बच्चा एक वर्ष पछाडि गइसक्यो। त्यस हुनाले म फोक्साको रोगी छु। सल्यान जिल्लामा क्षेत्रीय हस्पिटलले मलाई निःशुल्क उपचार गर्नुपर्छ। 12 कक्षासम्म निःशुल्क बच्चा सुकुम्बासीको पढ्न पाउनुपर्छ।
नागरिक बचाउ महाअभियान सुकुम्बासी समायोजन समितिको नेतृत्वमा भएको प्रदर्शनमा सहभागीहरूले शीघ्र पहिचान, प्रमाणीकरण र स्थायी व्यवस्थापन गर्नुपर्ने, कानून बमोजिम जग्गा धनी पूर्जा दिनुपर्ने, सम्मानपूर्वक बाँच्न पाउने अधिकारको संरक्षण गर्नुपर्ने लगायतका माग राखेका छन्।